दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता प्रेमल कुमार खनालसँग संवाद गर्नेछौँ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन सहमतिबाटै चाहिँ टुङ्गिने तर्खरमा छ। सम्मानित नेता, अध्यक्ष र महासचिवको टुङ्गो लागिसकेको छ। अब अन्य पदाधिकारी र चाहिँ 279 केन्द्रीय सदस्यको चयन पनि सहमतिबाटै हुने बहस चलिरहेको छ। 20 गतेसम्म हुने भनेको चाहिँ महाधिवेशन एक दिन थप गरेर यी बाँकी पदमा चाहिँ टुङ्ग्याउने प्रयासमा नेकपा एकीकृत समाजवादी लागि परेको छ। सबै सहमतिमा हुने भएपछि अब पार्टीको एजेन्डा के हुने त, नीति विधान के हुने, के पारित भयो त, आज हामी त्यो पाटोमा संवाद गर्छौँ। अनि पार्टी कसरी बलियो हुन्छ त, त्यो पनि घोषणा भएको थियो। जसको नीति जसको चाहिँ नि विचार त्यसकै अध्यक्षमा फेरि नेतृत्व चाहिँ हुनुपर्छ भन्ने हिसाबमै माधव नेपाल फेरि अध्यक्ष हुनुभएको छ। झलनाथ खनाल सम्मानित नेतामा फेरि नियुक्त हुनुभएको छ। महासचिवमा घनश्याम भूषाल। अब पार्टीको नीति के हुने त त्यसो भए? अनि त्यसै गरी सर्वसहमति चयन किन त? किन समाजवादीका नेताहरू चाहिँ नि निर्वाचन चुनावमा जान किन डराए त, किन मतमा चाहिँ नि डराए त? आज हामी यो पार्टीमा संवाद गर्छौँ। अबको एजेन्डा के हुने त महाधिवेशनको? अनि यी बाहेकका पदहरूमा पनि थुप्रैको आकाङ्क्षा छ, उपमहासचिवमा धेरैको आकाङ्क्षा छ। त्यसै गरी सचिव, उपसचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष अब को हुने त लगायतको पाटोमा पनि संवाद गर्छौँ। त्यसै गरी वर्तमान इस्युमा पनि हामी संवाद गर्छौँ। सरकार उथलपुथल भएको छ, अब यसमा दोषी को त? किनकि सत्ता समीकरण एउटा दल एकीकृत समाजवादी पनि हो। अब यो समीकरण ढलेको छ, धर्मराएको छ। माओवादी केन्द्रले त त्यो पनि आशंका गरेको छ कि फेरि 47 संविधान फेर्न खोजेका हुन् कि भन्ने आशंका गरेको छ। र काङ्ग्रेस एमाले भनिसकेको छ हामी एक ठाउँमा उभिनुको कारण देशलाई स्थिरता दिनको लागि, निकास दिनको लागि, केही संविधानमा परिवर्तन खोज्नुको लागि, केही समावेश गर्नको लागि हो भने जवाबलाई एकीकृत समाजवादीले कसरी लिएको छ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता प्रेमल कुमार खनाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँहरूलाई बधाई पनि दिउँ, अझै बाँकी त बाँकी छ। तपाईँहरूले सर्वसम्मति रूपमा तपाईँहरूको प्रयास दियो, तपाईँहरू सफल हुनुभयो।
होइन, अब अहिले हामीले यो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन जुन उचाइबाट हामी गरिरहेका छौँ र विचारमा पनि एकरूपता र अब नेतृत्वमा पनि एकरूपताको हिसाबले हामी यो महाधिवेशनलाई सम्पन्न गर्दैछौँ। र यो महाधिवेशनको जुन पृष्ठभूमिको कुरा गर्दाखेरि यो ऐतिहासिक महत्त्वको हुँदैछ। यस अर्थमा कि अब हामीले पहिलोपटक नेपालमा अब समाजवादी क्रान्ति गर्ने कार्यक्रम हाम्रो मात्रै कम्युनिस्ट पार्टीले अहिले हामीले महाधिवेशनबाट एक मना एकताका साथ पारित गरेका छौँ। र समाजवादी क्रान्तिका लागि वास्तवमा हामीसँग कार्यक्रम थिएन, यो आन्दोलनभित्रै थिएन कि अब हामी पुँजीवादी क्रान्ति सम्पन्न भएपछि हामी समाजवादी क्रान्ति गरेर समाजवादमा जानुपर्ने थियो। 18 वर्ष भएछ संविधान जारी भएको। त यो संविधान जारी भएको 18 वर्षभरिमा एकदमसँगले तपाईँको एउटा एक खालको अवस्था थियो। तर अहिले हामीले यसलाई आइसब्रेक गर्ने काम गरेका छौँ र त्यस अर्थमा हाम्रो पार्टीको महाधिवेशन ऐतिहासिक बनेको छ। अब बन्यो, अब आज समाप्त भएपछि बेलुकासम्म समाप्त हुन्छ, यो ऐतिहासिक हुँदैछ। त्यस अर्थ पहिलो कुरो
तपाईँले जोडिहाल्नुभयो समाजवादको हामी ढाँचामा जानेछौँ। यसको ढाँचा आकार के हो त्यसो भए आम जनताले बुझ्ने भाषा के हो त, कसरी बुझ्छन् त?
होइन, अब यसो छ, मुख्य कुरो त के छ भने जनताको सुख दुःख नै, मतलब सुख संयमका साथ के भने बाँच्न पाउने कुराहरू होइन। समाजवाद भनेको त्यही नै हेर्नुहोस् होइन, उचो निचो हुँदैन। यो चाहिँ के छ भने चाहिँ अब मान्छेका चाहिँ रोजगारीका कुराहरू, जीवनयापनका कुराहरू होइन, यी विषयहरू वास्तवमा चाहिँ के छ भने समाजवादमा हल हुनुपर्छ। आज हेर्नुहोस्, मान्छेहरू चाहिँ लाखौँ लाख मान्छेहरू चाहिँ के छ भने युवाहरू भइरहेका छन्, रोजगारी विहीन अवस्थामा छन्। हामीसँग देशमा चाहिँ उद्योग धन्दाको विकास हुन सकिरहेको छैन। यसलाई हामीले के छ भने लानु पर्यो र आज मुलुकमा भइरहेको गरिबी र बेरोजगारीलाई अन्त्य गर्ने कुरा यो दिशामा जानुपर्ने हुन्छ। र त्यसको अर्थमा हामीले समाजवादी क्रान्तिको कुराकानी गरिरहेका छौँ होइन। समाजवादमा के हुनेछ, मान्छेलाई रोजगारीको ग्यारेन्टी हुनेछ। समाजवादमा के हुनेछ, मान्छेको आय हुनेछ। समाजवादमा के हुनेछ, मान्छेको जीवनलाई हामी समृद्ध बनाउन चाहन्छौँ। मान्छे त जन्मिरहेको छ, हुर्किरहेको छ, बाँचिरहेको छ, तर अब के छ भने आज के खाउँ के लाउँ भन्ने अवस्थामा छ। त्यसैले घाँस बाँस कपासको जो कुरा हामी भन्छौँ नि, लिएर शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी यी सबै कुराहरू जनताका यी मौलिक हकका विषयहरू। त यो कुराहरू वास्तवमा आज हामीले सुनिश्चित गरेर जानुपर्छ। त्यसका लागि हामीले के भने यो आर्थिक विकास गर्ने कुराहरू छ र त्यो वास्तवमा समाजवादी आर्थिक नीति कार्यक्रमले मात्रै वास्तव मुलुकमा चाहिँ आर्थिक विकास हुन्छ भन्ने निष्कर्षका साथ हामी वास्तवमा यो समाजवादी क्रान्तिको कार्यक्रमलाई हामीले अगाडि सारिरहेका छौँ।
अब तपाईँहरूमाझ प्रश्न के गम्भीर छ भने चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे समाजवादी, एक तबकाको लागि, माथिल्लो तबकाको लागि सर्वसम्मति गर्नै पर्ने, समझदारी गर्नै पर्ने यो समस्या किन हो? त्यो समस्या तपाईँहरूमाझ पनि देखियो, ठुलै बहस थियो, चर्चा थियो, हामी चुनावमा लड्छौँ, म पनि आकाङ्क्षा भने धेरै नेताहरूले चाहिँ जवाब दिँदा दिँदै पनि फेरि अन्तत गएर फेरि तपाईँहरूले सहमतिमा टुङ्ग्याउनु।
होइन, मुख्य कुरा यसो छ, अहिले हामीले अब नीति र नेतृत्व हो क्या अहिलेको हाम्रो मतलब महाधिवेशनको मुख्य कुराहरू होइन। हामी नीति विचार सिद्धान्तका बारेमा हामीले अघि मैले भनेको थिएँ, अब समाजवादी नीति कार्यक्रमलाई हामी अगाडि बढायौँ। त यो नीति विचार र कार्यक्रमलाई चाहिँ हामीले एकरूपताका साथ हामीले अगाडि बढाइसकेपछि अब हामीले नेतृत्व पनि मतलब एकरूपताका साथ होइन, सर्वसम्मतका साथ चाहिँ मतलब लानुपर्छ भन्ने तहमै वास्तवमा गरेका छौँ। र मुख्य कुरा यतिखेर हामीले के गरिरहेका छौँ भनेदेखि रूपान्तरणको कुराहरू होइन, पार्टीलाई रूपान्तरण गरेर विकास गरेर लाने र अझ हामी नयाँ ढङ्गको पार्टी
यो तपाईँहरूको रूपान्तरण समझदारी हुन्थ्यो त, रूपान्तरण कसरी भन्ने त?
होइन, त्यो
रूपान्तरण हुनुको लागि त विचार सिद्धान्तमा अडिग भएर चाहिँ चुनावमा आउनु पऱ्यो नि त,
त विचार सिद्धान्तमा त विचार सिद्धान्त जुन अहिले हामीले होइन त्यो त पारित गरेका छौँ।
प्रतिस्पर्धामा उत्रिनु पऱ्यो नि त।
त यो नीति विचार सिद्धान्त कार्यक्रम चाहिँ पारित गर्ने क्रममा अब हामी त कोर्स अगाडि बढ्यौँ नि त। यो नीति विचार कार्यक्रम जुन ढङ्गले हामीले एकमतका साथ पास गरेका छौँ, यसमा त विवाद भएन। हेर्नुहोस्, सबैका विचारहरू त्यसमा हामीले एकमत गरेका छौँ। जस्तो अब हाम्रो पार्टीभित्रै भन्ने हो भने यो समाजवादी क्रान्तिको कार्यक्रम बारेमा वास्तवमा चाहिँ नि हामी लामो समयदेखि बहस गरेका थियौँ।
यसको चाहिँ नि मेन
हिजोकै कुरा गर्नुहुन्छ भने अब त जनताको बाहुल्य जनवादको चाहिँ मतलब चाहिँ ह्याङबाट हामी आज यहाँ आइपुगेका थियौँ। र अब हामीले यसलाई के गर्यौँ, अब आइसब्रेक गर्ने काम गरेका छौँ।
समाजवादमा पुग्नुभयो तपाईँहरू।
जनताको बाहुल्य जनवाद हिजो एउटा पुँजीवादी क्रान्तिका लागि त्यो हामीले तयार गरेका थियौँ, तर अब आज हामी यहाँ आइपुग्दा चाहिँ के छ भने समाजवादी क्रान्तिको कार्यक्रमलाई लानुपर्छ भन्ने कुरामा हामी सबै सहमत भयौँ। यद्यपि हाम्रो भित्र पनि त्यो खालका कुराहरू थिए, हेर्नुहोस्, जब जनै हो जब जनै हो भन्ने खालको पनि कुराहरू थिए, तर त्यसलाई अब हामीले के गर्यौँ भनेदेखि त्यसबाट हामी एक चरण माथि पुगेर के गर्यौँ, समाजवादी क्रान्तिको कार्यक्रम हामी तयार गरेका छौँ। त यो भनेको हाम्रो नीति विचार कार्यक्रममा हामी के भने सबैको लागि के छ भने ल्याएर हामीले एकरूपता साथ पास गरिसकेपछि अब तपाईँ नीतिमा तपाईँ सहमत हुनुभयो, अब त्यसलाई आत्मसात गर्छौँ भनेर यदि अगाडि बढ्छ लिडरसिप भनिसकेपछि स्वाभाविक ढङ्गले हामीले त्यसलाई सर्वसम्मत ढङ्गले लिएर जान सकिन्छ। र निर्वाचनका विधिहरूमध्येमा सर्वसम्मत एउटा उत्कृष्ट व्यवस्था हो। अब सर्वसम्मत भएन भने के हुन्छ भन्दा निर्वाचनबाट हल गरेर जाने कुरा। जब त्यो निर्वाचनमा पुग्नै परेन।
यो त दुर्लभ चिज भयो कि तपाईँहरूको लागि दुर्लभ चिज भयो, वामपन्थी भन्ने कुराको लागि दुर्लभ चिज भयो।
हो हो
ल हेरौँ न, माओवादी केन्द्रको कुरा गर्ने हो भने प्रचण्ड बाहेक अहिलेको शान्त नेता कोही पनि छैन पार्टी भनेर चाहिँ बहस गरियो। त्यसै गरी दशौँ महाधिवेशन एमालेकै चाहिँ अध्यक्ष केपी शर्माको कुरा गर्ने हो भने अहिलेको चाहिने संसारमा उत्कृष्ट नेतामध्ये केपी शर्मा ओली हो, उसको विकल्पमा को हुनसक्छ भनेर घोषणै गरियो, बहसै गरियो।
हो
अब फेरि पनि तपाईँहरूकोमा त्यही देखिन्छ हेर्दा,
होइन, त्यसमा त अहिले हामीले के भन्यौँ त भन्ने अर्को कुरा भनेदेखि लिडरसिपको कुराकानी गर्दाखेरि हामी नेतृत्वको हस्तान्तरण, पुस्तान्तरणको कुरा, रूपान्तरणको कुराहरू होइन, यसलाई हामीले के गर्यौँ त भने यसपालि चाहिँ अहिलेको यो नेतृत्व निर्माणका क्रममा पनि हामीले यसलाई सम्बोधन गरेर गइरहेका छौँ।
तपाईँहरूमा देखिँदैन।
लिडरसिपमा चाहिँ मतलब चाहिँ एउटा नयाँ पुस्ता पनि आउनुपर्छ होइन, युवाहरूको पनि आउनुपर्ने हुन्छ भन्ने हिसाबले गरेका छौँ। र सिङ्गो तपाईँको चाहिँ नि अब नीतिलाई ड्राइभ गर्ने, विचारलाई ड्राइभ गर्ने पनि लिडरसिप त्यो ढङ्गको अगाडि बढ्नुपर्छ।
त्यही भएर तपाईँलाई सोद्धा त्यो अवसर किन दिनु भएन? काङ्ग्रेसमा हेर्नुहोस् न अभ्यास, 80 वर्ष पार गरेको व्यक्तिसँग 50 वर्षको चाहिँ एउटा युवाले अझ 50 वर्षभन्दा तलैको उमेरले चाहिँ नि टक्कर दिन्छ, चुनावमा उत्रिन्छ, प्रतिस्पर्धा गर्छ। फेरि पनि समझदारी हुन्छ, बहस हुन्छ, संवाद हुन्छ, विचार हुन्छ।
होइन होइन, ठिक हो, ठिक हो, ठिक छ।
यो नि त रूपान्तरण भनेको, यो चाहिँ नि रूपान्तरणको कुरा भनेको।
त्यसो हुनाले अहिले हाम्रो लिडरसिपले जुन ढङ्गले एउटा चाहिँ के भने आत्मसात गरेको छ, अब हामीले परिवर्तनका लागि चाहिँ के छ भने रूपान्तरित भएर होइन नयाँ ढङ्गले चाहिँ लिडरसिप लिएर जान सकिन्छ भन्ने जो खालको कमिटमेन्ट गरिसकेपछि अब अहिले हामीले के गर्यौँ त भनेदेखि लिडरसिपको कम्पोजिसन निर्माण गर्दाखेरि युवा पुस्ताका कुराहरू, हजुर
यसको आधार के त? त्यसो भए माधवजी नै यसको लागि परिपक्व व्यक्ति हुने आधार के त?
होइन, यसो छ। अब अहिले उहाँ जो अहिले हाम्रो पार्टी अध्यक्ष निर्वाचित हुनुभएको छ, अब अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि हामी विद्रोह गरेर भर्खर 3 वर्षपछि यहाँ आइपुगेका छौँ होइन। र विद्रोहको चाहिँ एउटा नेतृत्व गर्ने उहाँ व्यक्तित्व हुनुहुन्छ र विद्रोहकै सङ्घारबाट 3 वर्षको बिचमा अहिले महाधिवेशन गरिरहेका छौँ। र अहिले उहाँले के कुरालाई कमिटमेन्ट गर्नुभयो त नि पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरा र अब यो रूपान्तरित भएर पार्टीका नीति विचार कार्यक्रमलाई चाहिँ लाने र सङ्गठन निर्माण विस्तारका लागि मैले त्यो खालको अगुवाई गर्न सक्छु भन्ने खालको जो एउटा कमिटमेन्ट गर्नुभयो सिङ्गो तपाईँको चाहिँ हाउसका समक्ष अनि तपाईँको चाहिँ लिडरसिपका समक्ष, त्यसो भएपछि उहाँको जुन प्रतिबद्धता हो, कमिटमेन्ट हो, त्यसका आधारमा त हामीले के छ भने लिएर जानु पर्यो। र हामीले जुन खालको एउटा लिडरसिपको हस्तान्तरण पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरा गर्दै आइरहेका छौँ र त्यसमा उहाँ तयार हुनुभयो कि पार्टीलाई होइन थियो सबैसँग थियो।
त्यो क्षमता झलनाथ खनालमा थिएन, सामान्य जनतामा, महासचिव घनश्याम भूषालमा थिएन।
त त्यसो हुँदा पनि त्यसमा तिनजनासँग सबै क्षमता छ, अब के गर्नु छ त? चाहिएको पद एउटा अध्यक्ष छ, हामी त सबै उस्तै काबिल देख्छौँ नि त, के छ भने
उहाँ त हिजो पनि अध्यक्ष हुने, छोड्नु पर्यो, स्पेस छोड्नु पर्यो नि, खाली गर्नु त्याग चाहिएन पार्टीमा।
होइन। त उहाँले के कमिटमेन्ट गर्नु भने यो पार्टी निर्माण विस्तारका लागि जुन खालको मैले अगुवाई गर्दै आएको छु, मैले अझै काम गर्न सक्छु, म रूपान्तरित भएर अझै पनि के छ भने यसलाई कुशल ढङ्गले नेतृत्व निर्माण गर्न सक्छु।
त्यसो उहाँकै वीरता हो त्यो एकीकृत समाजवादी भनेको।
यो त्यसो हुन सक्दैन, यो त्यो पनि त्यसरी हामी
किन हिजो उहाँ त एमाले हुँदाखेरि पनि 15 वर्ष लगातार महासचिव बन्नुभयो नि त।
त्यसो पनि भन्नु भएन कि मतलब चाहिँ यो कसैको पनि के छ भने चाहिँ वीरता हुन सक्दैन होइन।
एकजना मात्र अवसर पाइराख्ने कि अरूले अवसर पाउनु पर्यो पार्टीमा।
हामीले किन एउटा समयक्रममा के छ भने लिडरसिपको ट्रान्सफर्मेसनको कुराहरू, लिडरसिपको रूपान्तरणको कुराहरू जो हामी उठाउँदै आइरहेका छौँ र अहिले उहाँले खास गरी अहिले माधव कमिटीले जुन खालको कमिटमेन्ट गर्नुभएको छ
तपाईँहरू चुनावबाट भाग्नुभयो, डराउनु भयो,
होइन, त्यो होइन भागेको कुरा हुँदैन, होइन, हामी त सामान्य प्रतिस्पर्धा नै गर्न सक्थ्यौँ। तर आज दुनियाँमा हामीले के देखाउनु पनि परेको छ भनेदेखि र कि समाजवादी पार्टी भनेको एउटा एकताबद्ध पार्टी, युनिफाइड पार्टी हो भन्ने कुरा पनि हामीले देखाउनु पर्यो। त्यो पुष्टि पनि गऱ्यौँ। हेर्नुहोस्, त्यहाँ हिजो हलमा भएका करिब 2000 मतलब चाहिँ 2000 तपाईँको चाहिँ हाम्रा पार्टीका तपाईँको चाहिँ प्रतिनिधिहरू, परिवेशहरू सबैले करतल ध्वनिका साथ होइन, मतलब तपाईँ चाहिँ गर्दा कस्तो खालको त्यहाँ गुन्जायमान होला, तपाईँको पनि मतलब मिडियाहरू त्यहाँ पुगेको हुनुपर्छ।
त्यसो विरोध थिएन कहीँ कतै।
त त्यसो हुनाले आज त्यस्तो खालको एकताबद्ध भावना छ। सिङ्गो हलको भावना के छ भने लिडरसिपहरू तपाईँहरू एकताबद्ध भएर आउनुहोस्, हामीले क्रान्तिकारी पार्टी निर्माण गर्नु परेको छ, क्रान्तिकारी ढङ्गले अगाडि बढ्नु परेको छ भन्ने खालको जुन स्पिडमा चाहिँ उहाँहरू त्यो तयार भएपछि खास गरी अहिले मुख्य नेतृत्वमा सर्वसम्मतको कुराहरू भइसकेको छ र बाँकी पदाधिकारी
त्यसो प्रतिनिधिहरूको चाहिँ यो चाहिँ संवाद हो, तपाईँ उहाँहरूको होइन कि।
एकदम होइन। यसो हाम्रा जुन 20-12वटा मतलब चाहिँ समूहमा छलफल भयो, यतिखेर हामीले एकताबद्ध पार्टी बनाएर जानुपर्छ। जब विचारमा हामी एकरूपता भयौँ होइन, विवाद त भएन होइन।
त्यसको कारण के त्यसो?
मेरो विचार एउटा थियो होला डकुमेन्टका बारेमा, तपाईँको एउटा थियो होला, उहाँको अर्कोको एउटा, तर त्यसलाई एकोमोडेट गर्ने क्रममा के भयो त भने हाम्रो साझा दस्तावेज तयार भयो। ताकि के भयो त भने समाजवादी क्रान्ति गर्ने हाम्रो कार्यक्रम हामीले पारित गर्न सफल भयौँ र हामी त्यो जबजलाई के गर्यौँ, अब हामीले त्यसलाई के छ भने हामीले चाहिँ स्टप गर्ने काम गरेका छौँ र अब हामी एक सिरामा अगाडि बढिरहेका छौँ। बरु अझ भन्नु ढिलो भयो, अघि पनि भने जस्तै अब 18 वर्ष भयो यो समाजवादी क्रान्तिको बारेमा कुनै दिशा भएन। के हुन्छ भन्नुहुन्छ भने क्रान्तिको कुराहरू मैले बुझेको भन्नुहुन्छ भने यो क्रान्ति त डन्डी बियोको खेल जस्तो हेर्नुहोस्। डन्डी बियोमा चाहिँ तपाईँको चाहिँ त्यहाँ यो डन्डी लिने मान्छेहरूले तपाईँको अलिकति ढिलो गरेर तपाईँलाई डन्डी दियो भने तपाईँले त्यहाँ गएर चाहिँ मतलब गोल लाउन सक्नुहुन्न वा पुग्न सक्नुहुन्न वा तपाईँ विजय हासिल गर्न सक्नुहुन्न। त्यस हुनाले के छ भने आज 18 वर्ष भएछ समाजवादी क्रान्ति, मतलब समाजवादी क्रान्ति, अब पुँजीवादी क्रान्ति सम्पन्न भएपछि अब कोर्स के हुन्छ, चुप लाएर तपाईँ बस्ने हो र? होइन नि त। क्रान्तिले के भने अर्को कोर्स माग गर्छ। त स्वाभाविक ढङ्गले दुनियाँका अरू मुलुकको पनि कुरा गर्नुहुन्छ भने अब तपाईँको चाहिँ जस्तो अब चिनमा जनवादी क्रान्ति भयो, सोझै समाजवादी क्रान्ति समाजवादको आधार निर्माणका लागि चिन लागिहाल्यो होइन, त्यस्तै तपाईँको चाहिँ भियतनाम लाग्यो। तर हामी कहाँ अलिक विशिष्ट परिस्थिति के भयो भनेदेखि हामीले सामन्ती राजतन्त्रलाई ढाल्यौँ, त सामन्ती राजतन्त्र ढाल्ने बित्तिकै के छ भने त्यो समाजवादी क्रान्ति भएन, पुँजीवादी क्रान्ति भयो। हो यो परिभाषा गरेर पुँजीवादी क्रान्ति भएपछि के हुन्छ त? क्रान्तिको अर्को चरण के हुन्छ? समाजवादी क्रान्तिमा जानुपर्ने हुन्छ। यसमा हामी अलमल परिरहेका थियौँ। हामी कति अलमल पऱ्यौँ भनेदेखि नौौँ महाधिवेशनमा, एमालेको नौौँ महाधिवेशनमा यो कुराहरू देखाइएको थियो, तर त्यो भाषिक रूपले त्यसलाई व्याख्या गर्ने काम भएको थिएन। तर हिजोको त्यो एमालेको लिडरसिपले यो कुरालाई वास्तवमा आत्मसात पनि गरेन। त्यसपछि यही समस्या भयो। नेकपा हुँदा पनि हामीले के छ भने यसको बारेमा हाम्रो त्यहाँ छलफल भएन। अब के अरे एमाले र माओवादी मिलेर त हामीले नेकपा बनायौँ, तर नेकपाले पनि तपाईँको यो चाहिँ के छ भने कोर्सलाई अगाडि बढाएको थिएन। तर आज हामी पार्टी विद्रोह गरेर यहाँ आइसकेपछि हामीले पहिलो पटक हेर्नुहोस्, नेपालमा त अब के छ भनेदेखि अब समाजवादी क्रान्तिको कार्यक्रमको चाहिँ मलाई तय गर्ने मान्छे को हो त भन्दा पार्टी भन्दाखेरि एकीकृत समाजवादी हेर्नुहोस्। अब यसको फ्रेमवर्कमा रहेर अब के भन्छ एउटा वाम एकताका लागि पनि, वाम आन्दोलनको एकताका लागि एउटा आधारभूमि तयार हुन्छ। त्यस अर्थमा ऐतिहासिक महत्त्व हुँदैछ। मैले अघि जुन भने समाजवादी क्रान्ति गर्ने कुराहरू यो ऐतिहासिक महत्त्वको चाहिँ मतलब चाहिँ हामीले डकुमेन्ट पास गर्यौँ, त्यसै पनि ऐतिहासिक भयो। अब यसको प्रकाशमा रहेर अब वाम आन्दोलनलाई पनि युनिफाइड बनाउने, एकताबद्ध तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनको विकास गर्नको लागि पनि अब हाम्रो डकुमेन्टले के गरेछ, एउटा यो चाहिँ आधारभूमि तयार हुनेछ। हामीले यसरी निष्कर्ष निकालिरहेका छौँ यो महाधिवेशनबाट।
अब त्यसो भए अब 18वटा पद अझै पनि बाँकी छन् पदाधिकारीका, 279 केन्द्रीय सदस्यका चाहिँ नि सिटहरू खाली छन् भने त्यसको टुङ्गो आजै लाग्छ कि
हजुर हजुर हजुर। आज सम्भवतः आज लाग्छ, किनभने अहिले अब सेड्युल अनुसार अहिले अब 10-11 बजेपछि होइन मिलाउने तरिका माध्यम के छ भने अहिले हाम्रा 7-8वटा प्रदेशहरू छन् होइन।
कसरी मिलाउनु छ? धेरै आकाङ्क्षी छन् हेर्दाखेरि।
अब 1 नम्बरदेखि लिएर के अरे मतलब प्रदेश भूगोलको 7वटा प्रदेश छन्, त्यसपछि यहाँ विशेष प्रदेश पेसागत पनि छ, त्यसपछि अनि अरू छन् गरेर 9वटा प्रदेशबाट तलैबाट मिलेर आउनुहोस् है, तलैबाट मिलाएर ल्याउनुहोस् हरेक प्रदेशबाट र हामीलाई दिनुहोस् भनेर अहिले के अरे सेन्टरले लिडरसिपले भनिरहेको छ। र त्यहाँ सचिवालयमा चाहिँ तल प्रदेशबाट आएका नामहरूलाई के गर्ने कम्पाइलिङ गर्ने काम हुन्छ, अब दिनभरिमा हुन्छ।
अब वरिष्ठ उपाध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, उपमहासचिव को बन्ने, सचिवहरू को बन्ने भन्ने बहस त धेरै छन् तपाईँहरूको पार्टी, धेरै आकाङ्क्षीहरू छन् तपाईँको पार्टीभित्र।
अब वरिष्ठ उपाध्यक्ष होइन ठिक छ होइन, इच्छा गर्नु स्वाभाविक हो, तर अब के हुन्छ त भने हाम्रो पार्टीमा के हुन्छ भने एउटा पार्टीको चाहिँ मा काम गरेको योगदान होइन, सिनियरिटीका कुराहरू, क्षमताका कुराहरू, यी यसका आधारमा वरिष्ठताको कुरा निर्धारण हुन्छ।
विवाद हुँदैन त्यसो भए।
तपाईँले चाहनुभयो तपाईँ वरिष्ठ भइहाल्ने, मैले चाहेँ वरिष्ठ भइहाल्ने कुरा हुँदैन। र कुनै पनि पार्टीमा प्रतित्व गर्ने कुरा पनि के हुन्छ भने सिनियरिटीको पनि कुराहरू हुन्छ होइन, र क्षमताको पनि कुराहरू हुन्छ। सिनियरिटी क्षमतालाई तपाईँले चाहिँ मतलब सम्बोधन गर्नु भएन वा चाहिँ त्यसलाई अनदेखा गर्नुभयो भने त फेरि त्यहाँ समस्या हुन्छ। जहाँले वरिष्ठ उपाध्यक्षको बारेमा विवादै हुँदैन, सर्वसम्मत ढङ्गले जान्छ। र वरिष्ठ उपाध्यक्ष भनेको के हुन्छ भने भोलि गएर चाहिँ तपाईँको त्यसले चाहिँ के छ भने चाहिँ इमिडिएट तपाईँको अध्यक्षलाई सहयोग पुर्याउने खालको कुरा हुन्छ, सिङ्गो कमिटीमा पनि तपाईँको चाहिँ म के छ भने योगदान पुर्याउने खालको कामहरू हुन्छ, त्यसमा विवाद हुँदैन। हेर्नुहोस् एकदम एकदम त्यो टुङ्गिन्छ।
त्यसो आजै टुङ्गिन्छ सम्भव। अब त्यसो संवाद तपाईँ अघि भनिहाल्नुभयो, अब हामी चाहिँ एकजुट भएर चाहिँ देशभरि लाग्नुपर्छ, पार्टीलाई बलियो बनाउँछु भनेर अध्यक्ष भन्नुभयो भने तपाईँले भनिहाल्नु
होइन, पार्टी अध्यक्ष त भन्नुभयो, दुईवटा कुरा भन्नुभयो। अब पार्टी सशक्त र प्रभावकारी बनाइने चाहिँ एक उहाँले भन्नुभएको कुराहरू हिजो आएको कुरा।
कसरी बलियो हुन्छ?
दोस्रो कुरा के भन्छ भने अब यहाँ चाहिँ कुनै गुटबन्दी हुँदैन, यो त्यो पक्षमा लाग्यो भनेर चाहिँ के छ भने फरक व्यवहार गरिँदैन भनेर दुईवटा कुरा उहाँले पार्टी अध्यक्षले कमिटमेन्ट गर्नुभएको छ हिजो प्रेस मिडिया मार्फत पनि। यद्यपि आज पनि उहाँले त्यो सम्बोधन गर्नु होला, होइन उहाँले गर्नुभएको, तर विगतका परिपाटी त्यस्तो छैन।
त्यसो विगतमा उहाँले दोहोरो चरित्र देखाउनु भएको थियो,
हेर्नुहोस्, हिजो एमाले कालमा हामीले त भोग्दै आएका छौँ नि त, को कसको पक्षमा लाग्यो भन्ने आधारमा मानौँ तपाईँ चाहिँ हिजो त्यहाँ अब केपी ओली हिजो पनि एमालेमा समूहबन्दी हुन्थ्यो, तपाईँ केपी ओलीको पक्षमा लाग्नु भएन भने सत्तो सराप तपाईँलाई जीवनभरि तपाईँ चाहिँ के छ भने उठ्नै दिन नदिने गर्दिनँ भनेर कमिटमेन्ट गरिसक्नु भएको छ।
माधव नेपालले अब त्यो गर्दैनन्।
र आज हाउसमा सम्बोधन गर्दा पनि सम्भवतः त्यो कुरा गर्नु कि पार्टी बलियो गर्ने कुरा हेर्नु, पार्टीलाई बलियो बनाउने भन्ने खालको कुराहरू अब के हुन्छ भने अब पार्टी भनेको नि अब यो के छ भने तपाईँको चाहिँ चाहेर तपाईँले पार्टी बलियो हुने कुरा होइन, एउटा नीति विचार कार्यक्रमका आधारमा हामीले अगाडि बढाएर जाने।
अब पार्टी कसरी बलियो हुन्छ तपाईँहरूको? त्यसो भए के निष्कर्ष आयो तपाईँहरूको?
र हामी हाम्रो कार्यशैली कार्यपद्धति के हुनेछ भने पुष्पलालले भन्नुभएको जस्तो 300को अभियान मतलब उ गर्नेछ भने सिद्धान्त, सङ्गठन र सङ्घर्ष, हाम्रो कार्यपद्धति अब यसरी जानुपर्छ। आजसम्म हामी यो पुष्पलालले भन्नुभएको 300को चाहिँ यो कम्युनिस्ट पार्टीको कार्यपद्धतिको कुराहरूलाई हामीले आत्मसात गर्छौँ। अब हामी योलाई एकदम च्याप्पै समाएर जान्छौँ, सिद्धान्त, सङ्गठन र सङ्घर्ष। अब सिद्धान्त हाम्रो के हुनेछ त भनेदेखि हामीले यो जुन समाजवादी क्रान्तिको कार्यक्रमलाई हामी अगाडि बढाएका छौँ, यसलाई अब हामीले के छ भने चाहिँ लिएर जानु पर्यो र यसको प्रकाशमा रहेर सङ्गठन गर्ने कुराहरू होइन, सङ्गठन त्यस्तो निर्माण गर्नु पर्यो कि आज हामीले चाहिँ नि देशव्यापी रूपमा राष्ट्रव्यापी रूपमा गर्नु पर्यो। र सङ्घर्ष भन्ने बित्तिकै के छ भने आज देश र जनताले भोगिरहेका समस्याका बारेमा हामी अनदेखा भइरहेका छौँ। कस्तो भइरहेको छ हाम्रो संयुक्त के अरे सङ्घर्षका मोर्चाहरूमा आज वर सङ्घर्षको चाहिँ मोर्चा भुत्ते भइरहेको छ। सत्तैभरि तपाईँ के भने सत्तामै मतलब चाहिँ भागदौडमा हिँडिरहने, कहिले बालुवाटार कहिले सिंहदरबार, कहिले बालुवाटार सिंहदरबार मात्रै भइरहेको छ। तर जनता तल दूरदराजमा जो दुःख पाइरहेको छ, किसानहरू, मजदुरहरू, महिलाहरू, अब त्यहाँ हामी पुग्नु पर्यो। वर्ग सङ्घर्ष भट्टी त्यहाँबाट अब उत्पादन गर्नु पर्यो। अहिले भन्नुहोस् तपाईँ, अहिले उदाहरणको लागि हामीले यो सिद्धान्त नीति विचार कार्यक्रम लिएर जाउँ, हरेक गाउँमा जाउँ, त्यहाँ तपाईँ यसका आधारमा तपाईँको चाहिँ नि जनतालाई भएका मागका बारेमा त्यो गाउँपालिकामै तपाईँ सङ्घर्षको आन्दोलन सुरु गर्नुहोस् न। अहिले हामीलाई धेरै चाहिएको छैन। 50जना मान्छेलाई राखेर तपाईँ चाहिँ किन जुलुस प्रदर्शन गर्नुभयो भने के हुन्छ भने मान्छेले हाम्रो पार्टीको सिद्धान्त बुझ्नेछ, विचार बुझ्नेछ। अनि यो 50जना मान्छेले बुझ्यो भने के हुन्छ भने भोलि गएर अरू 150जना मान्छे थपिने अवस्था हुन्छ।
त्यसो तपाईँहरूको चाहिँ निर्णय भनेको अब जनतासँग चाहिँ जोडिनुपर्छ नजिकबाट, तब मात्रै पार्टी बलियो हुन सक्छ।
एकदम अब जनतासँग एकाकार भएर जाने हो। अझ मैले त के भन्न आएको छु हाम्रो पार्टीमा भनेदेखि अब हाम्रो जुन संरचनाहरू छ, केन्द्रीय कमिटी छ, प्रदेश कमिटी छ, अनि जिल्ला कमिटी छ, गाउँ कमिटी छ, यो संरचना चाहिँ के भयो भने एउटा अटोमेटिक संरचना भयो। तर यतिले मात्रै, यही संरचनाले मात्रै हाम्रो पार्टी निर्माण विस्तार हुन सक्दैन। हामीले त के भन्दा भने पोलिटिकल कमिसारहरू उत्पादन गरौँ, पार्टीभित्र राजनीतिक कमिसारहरू उत्पादन गरौँ, त्यसले समग्र रूपमा त्यो गाउँमा गएर बसेर उसले के गर्छ, गाइडेन्स गर्नेछ र चाहिँ तपाईँको चाहिँ यो पार्टी निर्माण र विस्तारका लागि एउटा भ्रूण उत्पादन गर्ने काम गर्छ।
उसले के गर्नेछ? प्रशिक्षण गर्नेछ, उसले के गर्नेछ? सङ्गठन गर्नेछ, उसले के गर्नेछ? सङ्घर्षको आन्दोलनको अगुवाई गर्ने काम गर्नेछ। यसको मतलब त्यो संरचनाहरूले काम नगर्ने भन्ने होइन, उसले के गर्नेछ? गाइडेन्स गर्ने काम गर्छ। प्रत्यक्ष पार्टी हेडक्वार्टरको तर्फबाट गएर हरेक पालिकामा तपाईँको चाहिँ 6 महिना भन्नुहोस् वा 1 वर्ष भन्नुहोस्, गाउँपालिका तहमै जनताका घर दैलोमै सुत्ने बस्ने, त्यहीँ आँगनमै बस्ने आज हामीलाई नेता कार्यकर्ता चाहिएको छ। र तल अहिले हाम्रो अवस्था कस्तो छ भने कमजोर अवस्था छ। हामी वैचारिक हिसाबले, सानो हिसाबले आज हाम्रा तलका कमिटीहरू कमजोर पनि भइरहेका छन्। अहिले पनि हामीले यो महाधिवेशनमा के त करेक्सन गर्नु पर्थ्यो, सबै संरचना सबै लिडरसिप गर्न सक्ने क्षमता भएको मान्छे केन्द्रीय कमिटीमा छ, प्रदेश कमिटीमा पनि त्यही खालको क्षमता भएका मान्छेहरू, जिल्ला कमिटीमा पनि त्यही तहको क्षमता भएका मान्छेहरू, गाउँ कमिटीमा पनि हामीलाई चाहिएको छ। त्यस हुनाले अब त्यहाँ एउटा एजुकेट गर्ने खालका पोलिटिकल कमिसारहरू अब हामीले उत्पादन गरेर गाउँमा जाने हो। र अघि मैले भनेको थिएँ 300को यो मतलब फ्युजनबाट हामीले चाहिँ पार्टी निर्माण विस्तार गर्ने, सङ्घर्ष गर्ने, आन्दोलन गर्ने गरेपछि सबै नै अब हाम्रो पार्टीपट्टि अब जनताको, आम जनताको एउटा आकर्षण हुन्छ। हेर्नुहोस्, आज हामी जनताको घर दैलोमा पुगेकै छैनौँ। कस्तो भइरहेको छ हाम्रो कार्यशैली भन्नुहुन्छ भने चाहिँ नि उही त्यो पहाडतिर चाहिँ बिमारीलाई लिएर जान्छ नि हेलिकप्टरले, स्वयं लिएर जान्छ बिमारीलाई, अनि बिमारी त्यहाँ छोडिदिन्छ र आउँछ हेलिकप्टर। त्यस्तो भइरहेको छ। त्यस्तो खालको कुरा होइन, त्यहीँ बस्ने, त्यहीँ परिचालित हुने। त्यसमाले अब हामीले के गर्नु चाहिँ कमिसार बन्न चाहने मान्छेहरूको चाहिँ एउटा रोस्टर बनाएर
त्यसो यो संवाद तपाईँहरूको बिचमा भएको छ। अब कसरी चाहिँ गाउँमा जाने तरिका पनि तपाईँहरूले चाहिँ व्याख्या गर्नुभएको छ।
भइरहेको छ। हो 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 हो, यो ढङ्गले जानुभयो भने तपाईँ पार्टी निर्माण हुन्छ। तपाईँ जानुभयो अनि त्यो होइन, त्यो त हेलिकप्टर स्टाइलले मात्रै गएको छ, पुग्यो आयो, त्यहाँ आमसभा हुन्छ, गयो त्यहाँ प्रमुखजी भनौँ, खाता माला लगायो आयो, भाषण गर्यो, त्यहाँ कार्यकर्तासँग बोल्ने पनि उसलाई फुर्सद हुँदैन, प्लेन छुटिसक्यो, कता हतार हुन्छ, म हिँडेँ भन्छ।
तर काङ्ग्रेस पनि गएको छ, एमाले पनि गयो, माओवादी पनि गयो, गाउँमा त गयो, त सबै फर्के त।
तर त्यहीँ बास बस्ने चाहियो क्या हामीलाई कार्यकर्ताहरू, त्यस्तो खालको कमिसारहरू चाहियो। अनि मात्रै के पार्टी निर्माण विस्तार हुन्छ। र तल स्तर क्षमता नै विचार गर्नु पर्यो। आज मार्क्सवादका कुरा, लेनिनवादका कुराहरू
तपाईँहरू जनताको घरमा बास बसेर परिवर्तन हुन्छ त भन्नु, जनताले विश्वास गर्छ नि त भन्नु खोजेको कि
गर्छ त। हिजो हामीले पार्टी निर्माण गर्ने क्रममा यही गरेको होइन, पार्टीको मतलब भूमिगत हिसाबमा चाहिँ गरेको होइन, सारा ठाउँ ओल्लो गाउँ पल्लो गाउँ ओल्लो गाउँ पल्लो गाउँ गर्दै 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 गरेर पार्टीलाई तपाईँ कभरेज गर्दै जानु, भाषण गरेका भरमा मात्रै हुँदैन। तपाईँले यो जसुकै तपाईँ चाहिँ मतलब रातो हामीले चाहिँ के छ निकालेर चाहिँ हो हो अब यहाँ के छ त भन्नुहुन्छ भने अब हेर्नुहोस् त, अब हरेक गाउँमा तपाईँको हरेक गाउँमा समस्या छ, गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ, अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, तपाईँको सुदखोरीको कुराहरू छ होइन।
समाज परिवर्तन भयो। तपाईँहरू समाजवादी हो, समाजमा चाहिँ नि आर्थिक क्रान्ति हुनु पर्यो, विकास हुनु पर्यो, समाजका कमजोर परिवारलाई चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नु पर्यो, साथ दिन सक्नु पर्यो।
त्यहाँ अहिले पनि तपाईँको चाहिँ आधुनिक ब्याङ्किङ भने त्यहाँ ब्याङ्किङ पुगेको छैन, 36% ब्याजमा चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ ऋण लिन बाध्य भइरहेका छन्। त्यस्तो अन्याय अत्याचार छ, त्यहाँ भेदभाव छ, पक्षपात छ, महिला हिंसा छ होइन, सारा कुरा छ नि। अब त्यसलाई कसले बोक्ने त भने कम्युनिस्ट पार्टीले बोक्नु पऱ्यो नि त। हेर्नुहोस् त, उखु किसानका मतलब चाहिँ किसानहरू हेर्नुहोस् त, 10 दिनसम्म 1 महिनासम्म पैदल मार्च गरेर काठमाडौँ आएर, त्यसो भएको हुनाले आज त्यो
अब त्यसो भए अब काठमाडौँमा चाहिने उखु किसान आउनु पर्दैन, तपाईँहरू आन्दोलन गरिदिनुहोस्, तपाईँहरू आन्दोलन गरिदिनुहुन्छ।
पर्दैन पर्दैन पर्दैन। त्यहीँको हाम्रो पार्टी कमिटीले महोत्तरीको कुरा भए त्यहाँको महोत्तरीको चाहिँ जिल्ला कमिटीले के गर्छन्
उहाँले किसानले खेतमै काम गर्नुपर्छ, तपाईँहरू आन्दोलन गरिदिनुहुन्छ।
र त्यहाँ यसो नि हामीसित अरू विकल्पहरू पनि दिइरहेका छौँ। अब हामीले के गर्नुपर्छ भने यो किसानको मूल्यको जस्तो भनौँ, किसानको तपाईँ कुरा गर्नु भने मूल्यको ग्यारेन्टी गर्नु पऱ्यो, जानु पऱ्यो नि त, मूल्यको माग गर्नु पऱ्यो नि त। जस्तो आज दुध किसानले मूल्य पाइरहेको छैन, उखु किसानले मूल्य पाइरहेको छैन, वा अरू कुनै फसलको मूल्य पाइरहेको छैन। हामीले के भनिरहेका छौँ त भने चाहिँ अब किसानलाई फसलको मूल्यको ग्यारेन्टी गर्ने काम गर्नु। त्यसको लागि के गर्नु पर्छ भनेदेखि अब चाहिँ सहकारीका कुराहरू गर्नु पर्यो। अहिले तपाईँको के छ भने यो के अरे तपाईँको चाहिँ बिचौलियाहरूको राज भइरहेको देशमा, सारा ठाउँमा बिचौलिया, राजनीतिक क्षेत्रमा बिचौलिया, आर्थिक क्षेत्रमा बिचौलिया, न्याय क्षेत्रमा बिचौलिया र कृषि क्षेत्रमा पनि बिचौलिया जो भइरहेको छ, यसलाई अन्त्य गर्नको लागि हामीले के गर्नुपर्छ त भन्नुहुन्छ भने सुपथ मूल्यका चाहिँ सहकारी पसलहरू खोलेर जानुपर्ने हुन्छ। त्यो किसानले त्यहाँ उत्पादन गर्छ, यहाँ तपाईँले किन्ने खालको तपाईँको चाहिँ के भन्नु हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो। त्यो सरकारले त्यो स्थापना गर्नुपर्छ। र हामी के भनौँ, अब हुँदैन, अब हुँदैन, अब हुँदैन।
त्यसो भए कालीमाटीमा बिचौलिया हुँदैन अब तपाईँहरूको सहकारीमा।
जस्तो धादिङबाट त्यहाँ आउँछ भने त्यहाँ धादिङको सहकारीले त्यहाँ किसानहरूको चाहिँ किनिदिने काम गर्नेछ, त्यहीँ किन्ने काम गर्नेछ। त्यसपछि तपाईँ त्यसलाई चाहिँ आवश्यकता अनुसार त्यहीँ खपत होला
यसरी बुझौँ किसानको साथी अब चाहिँ नि एकीकृत समाजवादी बन्छ, पार्टीका नेताहरू कार्यकर्ताहरू हरेक दुःखमा साथी बनेर तपाईँहरू काम गर्नुहुन्छ।
एकदम डेफिनेट किसानको साथी एकीकृत समाजवादी बन्छ होइन, युवाको साथी एकीकृत समाजवादी बन्नुपर्ने हुन्छ, बेरोजगारको साथी एकीकृत समाजवादी बन्नुपर्ने हुन्छ। यो ढङ्गको चाहिँ मतलब काम होइन, गफ होइन, होइन होइन, मैले भनिसकेँ त, बेरोजगारी युवाहरूलाई चाहिँ के चाहिँ हल गर्ने भने रोजगारीको कुराहरू हो नि त।
अब यो गफ मात्रै हो कि भोलि व्यवहारमा पनि आउँछ। गफ त धेरै सुनिँदैन आम जनताले।
त रोजगारीलाई अब हामीले विकल्प के हो त भने त्यसो नै आज हेर्नुहोस् त, अब कृषि उद्यमको जो कुराहरू छ नि हेर्नुहोस् त, अब आज 15 लाख हेक्टरभन्दा बढी खेतीयोग्य जमिन तपाईँको बाँझो छ, बाँझो छ होइन, बन्जर मतलब जङ्गल जस्तो भइरहेको छ।
सबै नेता सहरे भए, सहरमै चाहिँ बस्न चाहन्छन्, सहरमै चाहिँ आन्दोलन गर्न चाहन्छन्, चिया गफ गर्न चाहन्छन्, को गाउँ फर्किन्छ त?
तर अर्कोतिर के छ, बेरोजगारी छ, अर्कोतिर के छ, लाखौँ मान्छे विदेश गइरहेका छन्। त यो सम्बोधन गर्नु पर्दैन त। त्यसो भने किन हरेक पालिकामा हरेक वडामा तपाईँको चाहिँ बाँझो जमिनहरू चाहिँ त्यो पालिकाले राख्ने छैन, म्यापिङ गर्छ, कुन पालिकामा कति जग्गा बाँझो छ त्यो पालिकाले पत्ता लगाउने छन्। त्यसपछि त्यो पालिकामा बाँझो भएको मतलब जमिन चाहिँ के खेतीका लागि उपयुक्त हुन्छ, फलफुल खेतीका लागि हो कि तरकारी खेतीको लागि हो कि एउटा पकेट खेतीको आरम्भ गर्ने खालको लागि चाहिँ हामी जानु पर्छ, त्यसलाई सहकारी मुलुकमा जानु त सारा त्यो गाउँभरिका बेरोजगार मान्छेहरू अब त्यहाँ इन्भल्भ हुन सक्छन्।
तपाईँहरूले यो काम गर्न सक्यो भने तपाईँले किताब पनि बाँड्नु पर्दैन, पर्चा पनि बाँड्नु पर्दैन, जनताले त मन पराइहाल्छ नि, तपाईँले केही बाँड्नै पर्दैन।
त्यसो
तपाईँले शरम बाँड्न सक्नुभयो जनतासँग भने
उत्पादनमा हाम्रो यो अहिले पार्टीको डकुमेन्टमा नि लेखेका छौँ।
त्यो पनि चाहिँदैन।
अब हरेक हाम्रा पार्टी कार्यकर्ताहरू उत्पादनमा जोडिनुपर्छ र हामीले त के भन्दै आइरहेका छौँ भने अब प्रत्येक समाजवादीका कार्यकर्ताहरू जो बेरोजगार छन् पुग्नुपर्छ, पुग्ने हो।
तपाईँहरू किसानका खेतमा पुग्नुहोस्, जसको कमजोरी छ, जहाँ चाहिँ कमजोर किसान छन् उहाँलाई सहयोग गर्नुहुन्छ। जनताले तपाईँको समाजवाद त बुझिहाल्छन्, समाजवाद यही रहेछ भन्ने बुझिहाल्छन् नि।
एकदम त्यसो भएको हुनाले आज हामी के भएका छौँ भने यी
किताब लेखेर पर्चा बाँडेर समाजवाद बन्दैन।
हुँदैन, भाषण गरेर समाजवाद आउँदैन। त्यसो भए तर जनतामै जानु पर्यो। जानको लागि पुष्पलालले भन्नुहोस् 3 सौको चाहिँ के भने सङ्कल्प लिएर जानु पर्यो। त्यो खालको मेथडबाट हामीले काम गरौँ। पार्टी त भरभराएर उठ्दैन हेर्नु।
तपाईँहरू मल बोकेर चाहिँ उहाँहरूको खेतमा पुग्नुहोस्, अनि मात्रै पार्टी बलियो हुन्छ।
अनि अहिले तपाईँ सिद्धान्त विचार न हो, हेर्नु त, सिद्धान्त विचार नभएका चाहिँ तपाईँको चाहिँ अब यो लोकप्रियतावादी भन्छ, पपुलिस्ट मतलब पोलिटिक्स भन्छ होइन। अब सिद्धान्त विचार पनि छैन, पार्टी पनि छैन, मान्छेहरू सबै तपाईँको चाहिँ भोटहरू चाहिँ मतलब के छ भने मान्छेले कुर्मिराइरहेको छ। मूलधारको पार्टी आफूलाई भनेको छ, कम्युनिस्ट पार्टी भनेको छ, तर चाहिँ के जनमत खसिने गएको छ। यो के हो त भने जनताबाट हामी के भयौँ भनेदेखि अलगिने काम गरेका छौँ। त त्यसलाई अब ब्रिजिङ गर्ने काम कसले गर्छ? समाजवादी पार्टीले गर्नुपर्छ। ऐलान गर्ने छ हेर्नुहोस्, कोही पनि हाम्रा चाहिँ मतलब चाहिँ पार्टी नेता कार्यकर्ताहरू अहिले जति पनि तपाईँ 200 हुनुहुन्छ भन्नु नि, प्रत्येकलाई जवाब दिनुपर्छ। हेर्नुहोस्, पार्टीले दिनु पऱ्यो, मलाई दिनु पऱ्यो, तपाईँलाई दिनु पऱ्यो। अनि मैले काम गरेँ कि गरिनँ भन्ने आधारमा के हुन्छ त भने अब यहाँ परिभाषित
तपाईँहरू एक दिन छुट्याउनुहोस् के 7 दिनमध्ये शनिबारको दिन प्रत्यक्ष जनताको जोडिनुहोस्। तपाईँहरू, हाम्रो अनुरोध, उहाँहरूको खेतमा जोडिनुहोस्, उहाँहरूको काममा जोडिनुहोस्, अनि समाजवाद बुझ्छ जनताले।
होइन त्यो होइन त्यो मैले होइन ठिक हो। र अर्को कुरा हेर्नुहोस्, त्यसो हुनाले अब हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ नि हरेक पालिकामा नै अब हाम्रा गरिब बेरोजगार हाम्रा पार्टी कार्यकर्ता, पार्टी सदस्य, अरू सर्वसाधारण जनतालाई चाहिँ पनि अब हामीले के गर्नु, इन्भल्भ गर्नु पऱ्यो।
कैयौँ एकल महिलाहरू छन्, कैयौँका चाहिँ श्रीमान विदेशमा छन्, उहाँहरूलाई सहयोग गर्नुहोस् न तपाईँहरू उहाँहरूको खेतमा गएर उहाँहरूलाई माथि उठाउनुहोस्।
इन्भल्भ गर्नु हो। मलाई के गर्नु, इन्भल्भ गर्नु पर्ने उत्पादन रोजगारीमा जोडौँ भनौँ। उहाँलाई चाहिने के के चाहियो? सिप र प्रविधि चाहियो, सिप प्रविधि र पुँजी चाहियो। हो, त्यो हामी दिलाउने काममा हामीमा लाग्नु, हाम्रो पार्टीले अगुवाई गर्नु पऱ्यो हरेक पालिकामा, गाउँमा। त्यसपछि के भन्छ, उहाँहरू उद्योगमा जोडिनुहुन्छ। त्यो उद्योगमा जोडिएपछि के भन्छ, आज पार्टी कार्यकर्ताहरू हाम्रो के अवस्था छ भन्नु भने तपाईँलाई थोरै कुरा भन्छु, पार्टीको बैठक हुन्छ आउँदैन। अब अहिले त अब सहरी भएको हुनाले अब 500-700 1000 रुपियाँको पकेट मनी भएन भने ऊ बैठकमै आउन सक्दैन। ऊ गरिब पनि छ, बेरोजगार पनि छ, छैन। त्यसो हुनाले उद्यममा उसलाई जोड दिनुहोस् त अब के हुन्छ, स्वाभाविक ढङ्गले के हुन्छ त भन्ने तपाईँको चाहिँ नि मान्छेले उसले पकेट मनी पनि पायो, आम्दानी पनि भयो, अनि मतलब महिनामा एकचोटि पार्टी बैठक भने पार्टी कमिटीको बैठकमा आएर दिनभरि आएर सहभागी हुन्छ र फेरि आफ्नो उद्यममा जाने काम गर्छ। त यो मोडलबाट जानुपर्ने हुन्छ। पार्टी निर्माणको तरिका यो, पार्टी विस्तारको तरिका हो, जनतासँग जोड्ने तरिका यो। त्यसो हुनाले हामीले यो महाधिवेशनले अत्यन्तै गम्भीरतापूर्वक यस लाइटमा छलफल गरेको छ।
आउनु त तपाईँ बल्ल समाजवादमै आउनुभयो, यही समाजवाद भनेको।
हो।
तर यो संवाद मात्रै आजसम्म त, यो संवाद धेरै पनि गरियो, फेरि पनि यो संवादमा नरहोस्।
होइन, अब हेर्नु होला, अब अहिले हामी अब यो अहिले 81मा छौँ होइन। अब 5 वर्षमा हेर्नु होला, हामीले वास्तवमा यो डकुमेन्ट जुन ढङ्गले आत्मसात गरेका छौँ, पारित गरेका छौँ
जनताले 5 वर्ष होइन 70-80 वर्ष हेरिसके, नहेरे होइनन्।
होइन, अब त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब त्यस्तो गरेर हामी जानै हुँदैन। तपाईँ जानुहुन्छ भने जनतालाई झुकियाको हुन्छ।
तपाईँहरू पतनको सङ्घार हुनुहुन्छ, बच्ने कि चाहिँ नि अब हराउने भन्ने मात्रै प्रश्न हो।
यो त यसो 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 भन्नु, यो त के भने होइन, हाम्रो पार्टीहरूको समस्या यो हेर्नुहोस्।
तपाईँ लगायत अन्य पार्टी भन्नुहुन्छ, पुराना पार्टीहरू
हामी के भने चुनावदेखि चुनावसम्म मात्रै भयौँ। तपाईँ अहिले तपाईँ किन हुने भन्दा चुनावमा जाने, तपाईँ अहिले के माननीय किन हुने, मन्त्री हुनुलाई होइन। अनि त्यसपछि त फेरि अब चुनावमा जाने। तपाईँ कसरी पनि चुनाव जित्नको लागि तपाईँ सबै कर्महरू गरिरहनु भएको छ। भ्रष्टाचार गरेर पैसा कमाउँदा हुन्छ कि, कोहीसँग सरसापट लिएर हुन्छ कि, सहकारीबाट चलाएर हुन्छ कि, तपाईँ के भने पैसाको ध्याउन लाग्नु भएको छ। आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छैन। संसदमा जानुभएको छ, तपाईँ के गर्नुभयो?
यति मात्रै हो र?
संसदमा जानुभयो तपाईँ निदाएर बस्नु भएको छ। संसदमा तपाईँ जानुभएको छ, हाजिर गरेर हिँड्नु भएको छ, तर चाहिँ संसदमा जनविरोधी कानुनहरू पास भइरहेका छन् होइन। तपाईँको चाहिँ यो अहिले हेर्नुहोस् न, के गिरिबन्धु टी स्टेटदेखि लिएर तपाईँ गोकर्णको जग्गा समेत तपाईँ लिजमा दिने खालको कानुनहरू बने। खोइ हाम्रा सांसदले हेर्नुभयो, जनविरोधी कानुनहरू पास गरेर ठुलो ठुलो हेरेर बस्नु भएको छ।
तपाईँले काम मात्रै नगर्नु भएको होइन, जनतालाई नै ठगिराख्नु भएको छ नि कैयौँ नेताहरूले।
त त्यसमाले अब हामी के गर्न चाहन्छौँ भने क्रान्तिकारी संसद हो, क्रान्तिकारी संसदवादको पक्षमा छौँ। अब यो यथास्थिति खालको रूढिगत खालको संसद होइन कि क्रान्तिकारी हिसाब जानु पर्यो। त्यहाँ गएपछि हामीले के छ भने चाहिँ ऐलान गर्न सकौँ, उद्घोष गर्न सकौँ, क्रान्तिकारी हिसाबले जान सकौँ, क्रान्तिकारी भूमिसुधारको कुरा गर्न सकौँ, क्रान्तिकारी कृषि नीतिका कुरा गर्न सकौँ। हामीले के छ भने राष्ट्रिय उद्यमलाई प्रवर्धन गर्ने खालका नीति कार्यक्रमको बारेमा हामी त्यहाँ उद्घोष गर्ने काम गर्न सकौँ, अथवा जनमुखी नीति कार्यक्रमका लागि पनि हामी त्यहाँ जानु पर्यो।
त्यसमाले आज हामीले बडो सङ्घर्ष
यो तपाईँको व्यक्तिगत संवाद हो कि तपाईँहरूको चाहिँ पार्टीभित्र चाहिँ समग्र छलफल भएको छ?
होइन, हाम्रो डकुमेन्टमा हामी डकुमेन्ट लेखेर कमिटमेन्ट गरेका छौँ। हामीले के भन्यौँ, क्रान्तिकारी संसदवादको पक्षमा छौँ। अब हाम्रो सांसदहरू अब त्यस्तो हुनेछ कि लुरे लारे हुनेवाला छैन। उसले गर्दा संसदलाई बहुत आकर्षण गर्ने। पञ्चायतकालमा हेर्नुहोस् त, पद्मरत्न तुलाधरले संसदलाई तपाईँको चाहिँ थर्काएको होइन, तहल्का मचाएको होइन, अनि तपाईँको चाहिँ रूपचन्द्र विष्ट होइन, उहाँ थाहा होइन। त्यस्तो व्यक्तित्वहरूले के गरे, संसदलाई नै तपाईँको के छ भने चाहिँ एउटा आकर्षण बनायो। हो, यसरी पो हामीले गर्नु पऱ्यो त। संसदमा जानु भनेको खालि चाहिँ नि फुलिलाएको छ, चुनाव चुनाव अनि योजना, रातो किताबमा योजना पार्ने अनि जनतालाई गएर मैले खानेपानी ल्याइदिएँ भन्ने, अनि त्यो पनि तपाईँको चाहिँ पुरा नहुने, अधुरो हुने, अपुरो हुने। अहिले त झन् हेर्नुहोस् अब यो सरकारका चाहिँ बजेटमा चाहिँ छरपष्ट हजारौँ योजनाहरू, 1 लाखका, 2 लाखका, 10 लाखका, किन त भने त्यो मतलब त्यो निर्वाचन क्षेत्रमा चाहिँ अमुक पार्टीको चाहिँ ऊ छ अरे, त्यसले गर्दा जबकि के भन्नु बजेटमा के भनेको छ, स्पेसिफिक भएको छ 3 करोडभन्दा बढीका चाहिँ मतलब बजेटहरू के अरे योजनाहरू चाहिँ मतलब चाहिँ हुँदैनन् भनेको छ। 3 करोडभन्दा माथिका मात्रै सङ्घर्ष गरेछ।
तपाईँहरूको नीति भनेको त्यही त हो नि, जनतालाई करमा ढाड सेक्ने अनि कार्यकर्तालाई चाहिँ नि चारो दिलाउने, यही होइन परिपाटी, यही होइन।
ल त्यसो हुनाले त यो विडम्बना छ। त्यसो हुनाले अब यसलाई हामी तोड्न चाहन्छौँ।
जनतालाई भएसम्म चाहिँ उहाँलाई चाहिँ करबाट थिच्ने अनि ल्याएर चाहिँ नि कहाँ कहाँ कार्यकर्तालाई चाहिँ बुझाउनुपर्छ, बजेटको माध्यमबाट वितरण गर्ने, यही परिपाटी छैन, देखिएन हेर्दाखेरि।
अब यहाँ कतिपय ठाउँमा के सुनिन्छ भनेदेखि चाहिँ नि पार्टी कार्यकर्ताहरूकै पार्टी कतिपय राजनीतिक पार्टी कार्यकर्तामा के सुनिन्छ, खोइ विकासै परेन भन्ने। किन त भन्दाखेरि त्यो विकास किन पारेको अरे त भनेदेखि नि जब त्यो कागज मिलाएर
अहिले धनबहादुर बुढाको क्षेत्रमा चाहिँ पर्याप्त पैसा जान्छ
हो, विकास किन परेन अरे भने कागज मिलाएर त्यो भइहाल्छ हो।
सहरी विकास पनि तपाईँकै पार्टीका हुन् नि,
त्यसो हुनाले यसमा अब हामीले रिभिजिट गर्नुपर्छ। हाम्रो कार्य बजेट तर्जुमामै, यसमा बजेट तर्जुमा त्रुटिपूर्ण छ।
त्यसको काहीँ पनि औचित्य पुष्टि हुने, किन बढी गयो भन्दाखेरि
हेर्नुहोस्, म त भन्दै आएको छु, हाम्रो राष्ट्रिय योजना आयोग त्यहाँ छ।
पहिला भएको कुरा त गरौँ नि, तपाईँहरू किन त्रुटि देखाउनुहुन्छ? जसै तपाईँहरू चाहिँ बजेट चाहिँ झापामा धेरै पठाउनु भयो, धनुषमा धेरै पठाउनु भयो, अत्याधिक पठाउनु भयो नि तपाईँहरूले, कुनै औचित्य पुष्टि हुँदैन, काहीँ पनि हुँदैन, आधारै देखिँदैन।
हो नि त्यो त त्यसो त बजेट तर्जुमाको चाहिँ लागि के छ भने ब्रेक गरिदियो। अब तलबाट योजना तर्जुमा भएर आउँदैन। जनतालाई पलान्डी कसेर तपाईँको चाहिँ गाउँमा वार्डमा के योजना ल्याउनुपर्छ भने जनतालाई सोधेर गरेको भए पो तपाईँको चाहिँ योजना रातो किताबले भोलि त्यो योजना पुरा गर्न जनता सहभागी हुन्छ। तपाईँ जनतालाई थाहै छैन त्यो।
अहिले पनि बहस भइरहेछ राष्ट्रिय सभामा, कसैको चासो छैन, जनताको त झन् चासै छैन। यो ओयातको गफ भने चाहिँ जनताले चाहिँ बहस गरिरहेका छन्।
होइन, त्यहाँ यसो सांसदले के छ नि, अब त्यहाँ कर्मचारीमा मैले कर्मचारीमा सुनेको थिएँ मैले हाटा भन्ने होइन, हाजिर गरे टाप होइन।
यदि यो शब्दमा भन्ने हो भने सान्दर्भिक संवाद यिनीहरू चाहिँ जनताले व्याख्या गरिरहेका छन्,
अब संसदभित्र हाटा हुन्छ हेर्नुहोस्, हाजिर गरे चाहिँ भत्ता पाइहाल्ने भयो।
कसैले विश्वासै गर्दैन।
हेर्नुहोस् कस्तो लाजा मर्दो क्या, लाज। त्यो संसदको सभामुखले पनि त व्हिप लाउनु पर्ने हो नि त। 10 to 5 तपाईँहरू यहाँ छोड्न पाउनुहुन्न भन्ने ढङ्गले व्हिप जारी गर्न सक्दैन
स्वाभाविक कुरा पनि हो नि, त्यत्रो बहस गर्न सचिन्छ।
खोइ त। अनि कति पत्रिकामा आयो होला नि त सांसदहरू छैनन्।
तपाईँले जवाब दिनुहोस्, त्यत्रो बहस संवाद भयो, यो बजेट यो ठाउँमा यति किन गयो, किन गयो भने काहीँ छाँटकाँट भयो, सच्याइयो, अनि त्यो संवाद के आवश्यकता?
छैन छैन छैन।
ठिकै पनि होइन, किन सुन्ने त त्यसो भए?
त त्यसो हुनाले त अब यो संसदीय परिपाटीको एउटा भद्दा रूप पनि हो क्या। अब बजेटमा छलफल हुन्छ, कति टिप्पणी आलोचना अनि हुनु होइन, छलफल पूर्व सन्ध्या हो, पूर्व सन्ध्यामा पनि छलफल हुनुपर्छ र बजेट आएपछि नि यहाँ त्रुटि भयो भनेर त्यहाँ संसदले बोल्छन् नि तर एउटा करेक्सन हुँदैन।
बजेटको पूर्व सन्ध्यामा चाहिँ खास छलफल हुनुपर्थ्यो, कुन ठाउँमा कति बजेट ल्याउने, किन ल्याउने, यसको जवाब दिनु पर्थ्यो, पेस हुनु पर्थ्यो, अनि समाधान हुनु पर्दैन, संवाद भइसकेपछि समाधान हुनु पर्दैन।
हेर्नुहोस्, यही हो संसदीय प्रणालीको भद्दा मजाक नै यही हो। हेर्नुहोस्, तपाईँ त्यसो भए के भन्छ सांसद पनि त्यहाँ गएर किन बोल्ने, जब मैले भनेको कुरा केही त्यहाँ सुनवाई हुँदैन भनेपछि किन बोल्ने भन्ने तहमा पुग्यो क्या। त्यसैले अब हामीले यहाँभित्र पनि रिभिजिट गर्नु पऱ्यो बजेट तर्जुमा, बजेट छलफलका कुराहरूमा मतलब चाहिँ के हो
त्यो सदनमा पशुपति शर्माको गीत बजाउनु पर्ने हो खास त, लुट्नु सके लुट भन्ने गीत बजाउनु पर्छ।
त्यसो हुनाले र यो त संसदीय व्यवस्थाभित्रको एउटा चाहिँ के भद्दा रूप हेर्नुहोस्, देखियो त, हेर्नु भद्दा रूप देखिएन। तपाईँसँग चुनाव भए के पैसा भए चुनाव जित्ने, नभएदेखि तपाईँ चाहिँ चुनाव
हामीले यत्रो प्रश्न उठायौँ यो संवादमा, किन झापामा त्यत्रो बजेट गयो, किन धनुषामा गयो, किन हाम्रो डोल्पामा यत्रो बजेट गयो, बुढाजीको घर आसपासमा,
हो त्यही त हेर्नु। अनि के नारा लगाउने, समृद्ध नेपाल सुखी नेपाली अरे, आफ्नो जिल्लामा लैजाने भएभरको पैसा जति लग्ने हुन्थ्यो हुन्थ्यो
त्यहाँ पनि विकास भइदियो हुन्थ्यो, त्यहाँ पनि चाहिँ आर्थिक क्रान्ति भइदियो हुन्थ्यो, उद्योग खोलिदियो हुन्थ्यो, भएको कुरा पनि लथालिङ्ग।
होइन, सबै लगेर त्यहाँ दसौँ अरब बिसौँ अरबको पैसा त्यहाँ हाल्ने, अनि यता गीत गाउन के भन्ने, के अरे सुखी नेपाली समृद्ध नेपाल। ल हेर्नुहोस् न, हेर्नुहोस् त, दिउँसै जनतालाई के छ भने झुक्क्याउने खालको कुरा भइरहेछ।
यसरी बन्छ त?
त्यस हुनाले यसलाई हामीले के गर्नुपर्छ भने चिर्नु बाहेक छैन, हामी प्रत्येक गाउँ गाउँ पुग्नु पर्यो, गाउँबाट अब के भने खबरदारी गर्न सक्नु पऱ्यो कि हामीले यी सबै कुरामा जनतालाई सचेतना चेतना भर्न सक्नु पऱ्यो।
चिर्नुको लागि तपाईँहरू अगाडि बढ्नुभयो। अब गफ धेरै भयो कि तपाईँहरू काम गर्नुहोस्, जनतासँग काम गर्नु, काम गरेर चाहिँ देखाउनुहोस्।
गर्ने अब हामी काम होइन, काम गर्ने हो।
तपाईँ कहिले काहीँ खेतमा पनि तपाईँ पनि देखिनुहुन्छ, आफ्नो किसानी गर्नुहुन्छ तपाईँहरूले, सबै कार्यकर्ताले गर्नु पर्यो, किसानसँग जोडिनु पर्यो।
हो डेफिनेट डेफिनेट,
आज कैयौँ युवाहरू विदेशमा छन्, उहाँहरूको खेतमा तपाईँहरू जोडिदिनुहोस् न नेपालमा, नयाँ अभियान सुरुवात गर्नुहोस् तपाईँहरू।
एकदम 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 एकदम। त्यसो हुनाले अब हामी यसो छ, अब अहिलेसम्म मुख्य कुरा यसो सिद्धान्त रले गाइडेन्स गर्ने हो।
हाम्रो सुझाव छ तपाईँहरूलाई,
अहिलेसम्म यो कुरा आएन, देखावटी कागजी कुरा चाहिँ हाम्रो त के भने ब्ल्याक एन्ड व्हाइट हामीले के भने अब यसलाई आत्मसात गरेका छौँ। हेर्नु होला, फर्कनु होला र समाजवादी पार्टीलाई एकदम तपाईँ सानो पार्टी भयो कि मतलब भनेर तपाईँ नगर्नु होला। सानो पार्टी ठुलो भएको छ, ठुलो पार्टी तल झरेको छ। तर अब हामी यतिखेर यो फ्रेमवर्कमा संसदीय राजनीतिभित्र अहिले हामी ल हस्, धन्यवाद।
तपाईँहरूलाई शुभकामना छ। अब अर्को पार्टमा छ शुभकामना छ तपाईँहरू, यो तपाईँहरू देखाउनुहोस्, जनताले 5 वर्षपछि तपाईँलाई चाहिँ यो देशकै बलियो पार्टी बनाओस्, हाम्रो तपाईँहरूलाई शुभकामना हो।
एकदम एकदम
तर त्यो अनुसारको काम गर्नुहोस्, जनताले पक्कै पनि विश्वास गर्छ, किन गर्दैन?
एकदम।
तपाईँले राम्रो काम गर्यो भने। अब अर्को पार्टमा चाहिँ वर्तमान अवस्थामा जाउँ चाहिँ नि, जुन खालको घटनाक्रम एकाएक घट्यो घटनाक्रम, अब अहिले एक खालको संवाद के चलिरहेको छ भने संविधान संशोधन स्थिरता कायम गर्नुको लागि एमाले काङ्ग्रेस मिलेका हुन् भन्ने चाहिँ नि जुन खालको संवाद बाहिरिएको छ, यसलाई तपाईँहरूले सत्यता मान्नु भएको छ कि यहाँ केही जालझेल छ? तपाईँहरूको बुझाइ के हो खास ट्याक्कै भन्दाखेरि?
होइन, यो यसो छ। अब हामी त के छ भने अब एउटा मलाई चाहिँ क्रान्तिकारी सरकार बन्न सकोस्। अब हामी प्रतिबन्ध विरोधी आन्दोलनबाट यहाँसम्म आयौँ होइन, गत चुनाव, त्यसपछि चाहिँ नि अघिल्लो गठबन्धन प्रचण्डजीकै उसमा गठबन्धनमा हामी सहभागी भएका थियौँ होइन। त्यो प्रतिबन्ध विरोधी आन्दोलनको चाहिँ गठबन्धनको चाहिँ जगमा निर्माण भएको सरकार थियो है, अघिल्लो सरकार। अब त्यहाँ पनि कमी कमजोरी भएको छ, किनभनेदेखि चाहिँ नि अब एमालेको नेतृत्वमण्डलीले प्रतिगमनकारी घटना घटायो, संसद विघटन गर्ने काम गर्यो, छँदा खाँदाको 2/3 मतलब संसदलाई विघटन गरेपछि गत चुनाव के भयो, छिन्न भिन्न भयो। र हाम्रो संविधानले के भन्यो त भने कुनै पनि पार्टीले बहुमत नल्याउने खालको सम्झना छ, तर हामीले बुद्धि पुर्याएको भए, होस पुर्याएको भएदेखि वामपन्थीहरूको एक्सप्लोड तपाईँको मतलब चाहिँ के भने देशव्यापी रूपमा हाम्रो जनमत हुन्थ्यो, सातै प्रदेशका सरकारमा वामपन्थीको चाहिँ मतलब चाहिँ बहुमत हुन्थ्यो, केन्द्रीय सरकार बहुमतको हुन्थ्यो गत चुनावमा। अब हामीले बुद्धि जानेनौँ, हेर्नुहोस् मेरो कुर्सी चलाउनु हो भने बाँडिदिन्छु कुर्सी भनेर के गर्यो त भने संसद विघटन गरेपछि तपाईँको चाहिँ नि यो मतलब गत चुनावपछि गठबन्धन भएको थियो। अब यसमा मलाई लाग्छ प्रधानमन्त्रीजीको पनि केही न केही मैले त कमी कमजोरी देखेको छु होइन। अब एकातिर एमालेसँगको हाम्रो जुन फरक थियो होइन, एमाले प्रतिगमनको चाहिँ मतलब चाहिँ दिशाबाट गइरहेको छ भन्ने भइरहेका थियौँ, तर एकाएक गठबन्धन सरकार छोडेर त्यहाँ गएर तपाईँको चाहिँ के भने बालकोट गएर जुन वार्ताहरू भएछन् त्यो त वास्तवमा अरू गठबन्धन दलहरूलाई थाहा थिएन। यही सरकारभित्र पनि हामीले कुनै छलफल गर्न सक्थ्यौँ होला। यो यही गठबन्धनको सरकारभित्र चाहिँ अब खास गरी प्रकाश शरण महतजीको बारेमा आलोचना टिप्पणी आएको थियो, उनले चाहिँ एकपक्षीय भयो वा नीति विचारभन्दा बाहिर गएर काम गरे भन्यो भने त्यहाँभित्र आलोचना टिप्पणी गर्नुपर्थ्यो, त्यहाँ के भने करेक्सन गर्ने गुन्जाइस हुन्थ्यो। तर उहाँ अब गठबन्धनको दलसँग कुनै सल्लाह सहमति नगरे, कम्तीमा वामपन्थी दलहरूसँग हाम्रो पार्टीसँगै सरसल्लाह नगरिकन उहाँ बालकोट जानुभयो। अब बालकोट गइसकेपछि त्यहाँ एक खालको कुरा भएर
त्यसो भए सबै घटनाको दोषी चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुन्।
उहाँको कमी कमजोरी छ। हेर्नुहोस्, हामी त्यसरी हामीले हेर्नुपर्ने हुन्छ नि त घटनालाई हेर्दाखेरि। उहाँ बालकोट जाने भन्दा अगाडि त सरसल्लाह सहमति हुनुपर्थ्यो होला नि त। ल त्यसपछि गएपछि के भयो भने वामपन्थीको वाममय सरकार हुनसक्छ भन्ने कुरा हो। It's okay, UML वामपन्थी मतलब वामपन्थी पार्टीको कुरा आयो, माओवादी वामपन्थी कुरा भयो, हामी वामपन्थी कुरा भयो, अरू पार्टी कुरा भयो। ल त्यसो भए त्यो कोर्समा जाने हो भने तयार हुनुपर्छ नि त, ठिकै हुन्छ भन्ने अर्थमा हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो त भने यो सरकारमा सहभागी हुने। अब त्यो गठबन्धनको सरकार त भत्किन सक्यो, त्यहाँ त रहन्छु भन्ने नै कुरा भएन। त त्यसपछि फेरि के अफर गरियो भने केपी ओलीजी अब हाम्रो अध्यक्षकै घरमा जानुभयो, लो अब वामपन्थीको सरकार बनाएर जानुपर्छ, अब हामी त वामपन्थी हौँ, मिल्नुपर्छ, जे जस्तो भयो भयो, हिजो गल्ती कमी कमजोरी भयो अब स्वीकारेर जानुपर्छ र अब सरकारमा सामेल हौँ भन्दै एकदम अनुनय विनय गरेपछि पनि अब हामीले के गर्यौँ भने त ठिक छ, यो दिशामा जाने हो भने कोही बात छैन भने हामी गयौँ। अब फेरि अहिले अर्को खेल आएको छ हेर्नुहोस्,
बिचमा अर्को खेल पनि भयो नि त, तपाईँले पार्टी तोडफोड गर्नुभयो, कसैको पार्टी तोडिदिनु, अमुक पार्टीलाई तोडिदिनु भयो, फोडिदिनु भयो।
केपी ओलीजीले त तपाईँको चाहिँ कोटेश्वर गएर बोलेको कुरा त पुरा भएन, 2 महिना नबित्दै तपाईँको फेरि यो खालको कुराहरू आयो भनेको छ। त यो भनेर के छ भने हामी त के भनिरहेको चाहिँ हामी त दक्षिणपन्थी कुरा गरिरहेका छौँ होइन।
त्यसो काङ्ग्रेसको कदम कस्तो त?
यथास्थिति अब काङ्ग्रेसको पनि अब ऊ पनि त्यही हेर्नुहोस्, अब यो उसमा नि अवसरवादी राजनीति देखियो नि, प्रतिगमन विरोधी मतलब आन्दोलनमा हामी सहकार्य गर्दै यहाँसम्म आएका छौँ। अब केपी ओलीजी अहिले पनि
तपाईँ कहाँ पनि पुग्नु भयो भने त काङ्ग्रेस पुगेको होइन, तपाईँहरूले साथ दिनुभयो, दिनु भएन नि त।
पुगेको छ, पुग्यो। किन हामी दिइरहेका छौँ त, किन कतिखेर कहिले
काङ्ग्रेसलाई साथ दिनुभयो तपाईँहरूले? जतिखेर चाहिँ नि सरकार तोडे चाहिँ नि प्रचण्डजी चाहिँ नि बालकोटतिर लाग्नु भएको थियो, त्यसपछि चाहिँ नि लगत्तै चाहिँ नि काङ्ग्रेस सभापति कोटेश्वर पुग्नु भएन।
होइन पुगेको त। अब हाम्रो साथले मात्रै त्यो निर्णायक भूमिका हुन्छ त हुँदैन नि त। तर हामीले के अरे प्रचण्डजीले चाहिँ के छ भने चाहिँ जब बालकोट जानुभयो नयाँ सरकार बन्ने कुरा भयो, हाम्रो सहभागिता नभएको भए वा जसपाको मतलब सहभागिता नभएको भए वा स्वतन्त्र पार्टीको पनि सहभागिता नभएको भए सरकारै फर्मेसन नहुने तहमा थियो। हेर्नुहोस् त कस्तो डेडलक अवस्थामा पारिएको थियो हेर्नु त।
तर धेरै विज्ञले अहिले जुन खालको चाहिँ नि
प्रचण्ड नेतृत्वको काङ्ग्रेस सहितको जुन समिति सरकार थियो त्यसबाट छोडेर उहाँ बालकोट जानुभयो। यदि स्वतन्त्र पार्टी सहभागी नभएको भए, हाम्रो पार्टी सहभागी नभएको भए वा चाहिँ तपाईँको चाहिँ अर्को जसपा सहभागी नभएको सरकार गठन हुन्थ्यो? हुँदैन। त्यसमा मुलुकलाई डेडलक गर्न अन्त्य गर्न पनि हामी त्यहाँ सहभागी भयौँ र हामी के कोर्समा जानु अहिले हामी त सरकारमा छौँ त अहिले पनि यो सरकार त
अब तपाईँहरू खेलबाट बाहिरिनुभयो। यो सरकार त एक महिना त हुने कति टिक्छ यो सरकार त?
अब
अब यो सरकार त कमजोर भएपछि यसको कुनै हातमै रहेन, केही रहेन,
हेर्दैछौँ। वामपन्थीले नेतृत्व गरेको कारणले गर्दाखेरि अहिले पनि मतलब हामी यो सरकारको पक्षमा छौँ, सरकारको पक्षमा छौँ।
के हुन्छ त, कसरी हुन्छ त, सम्भव छ त? जम्मा जम्मै 53 सिटमा खुम्चिसक्यो हेर्दाखेरि, 53-54 सिटमा खुम्चिसक्यो।
अब त्यो अब हेरौँ त, त्यो त यसो नि कुनै बेला त प्रचण्डले कति तपाईँको चाहिँ 80-90% पनि त विश्वासको मत लिएको थियो नि त। हेरौँ, समय अझै बाँकी छ। अब संविधान त पनि मलाई विश्वासको मत लिनको लागि एक महिना समय छ। अब के हेर्दैछौँ के के हुनसक्छ
तपाईँलाई के 60-62 सिट अब बाँकी छ अहिले हेर्ने हो भने यो सरकारमा।
होइन। त्यसो हुनाले त हिजो पनि मैले भने नि त, हिजो नै प्रचण्डजीले कति तपाईँ 90% प्लस चाहिँ ल्याएको होइन होइन।
अब त्यो सम्भव छ त?
त्यो त अब यसो नि एक महिना छ नि त।
तपाईँहरूले पटक पटक चाहिँ नि काङ्ग्रेसलाई एमाले धोका दिएको होइन विगतमा, अब त्यो सम्भव छ?
के असम्भव होइन, असम्भव कुरा के देख्नु भएको छ राजनीतिमा भन्नु त?
हिजो काङ्ग्रेस महामन्त्री गगन थापाले प्रश्नमा बोल्नु भएको छ, अब चाहिँ नि प्रचण्ड सरकारसँग कसैले पनि विश्वास गर्दैन। जुन घटनाक्रम आज विकास भएको छ यो सबै प्रचण्डको चाहिँ नि दोहोरो चरित्र।
होइन होइन, त्यहीँ एमाले भित्र भन्नुहोस् न, अहिले पनि शङ्कर पोखरेलजीहरूका अरूका अथवा कसैका भोइस हेर्नु, यो सरकार अब 84सम्म गयो गयो, कुनै हालतमा तपाईँको चाहिँ के छ भने चाहिँ यहाँ तलमाथि हुँदैन भनेपछि
त्यो प्रचण्ड पनि भन्दै थियो नि त, मसँग लक्की नम्बर छ, म अब 5 वर्षै प्रधानमन्त्री हो।
त्यसमा जनतालाई के भन्नुपर्छ भने एक महिना बजेट तर्जुमासम्म बजेट आएपछि पनि तपाईँ हेर्नुहोला ती घटनाक्रमहरू। हिजोसम्म 2-1 हप्ता अगाडिसम्म सरकार 5 वर्षसम्म टिक्छ भन्ने मतलब चाहिँ मतलब एमालेका साथीहरू अब आज रातारात तपाईँको चाहिँ सत्य सराप तपाईँ प्रचण्डलाई फेरि गाली गरिदिएको छ भनेपछि यो सरकार सञ्चालन गर्ने कुरामा पनि मेकानिजम कमजोर थियो। के कमजोर थियो भन्नु न?
एमाले अध्यक्षले भनिसक्यो यो अवस्थाबाट यो परिस्थितिबाट चाहिँ नि यो सरकार अगाडि जान सक्दैन भनेको भन्यो होइन।
हजुर, कसले भनेको?
एमाले अध्यक्षले केही दिन अगाडि मात्रै बोलेको संवाद उहाँले जुन अवस्था अहिले परिस्थिति छ यसबाट चाहिँ सरकार अगाडि जान सक्दैन, हामी चाहिँ साथ दिन सक्दैन भनेको हो नि त।
अब त्यो होइन, त्यो त अब यसो नि, अब यो यही सरकारभित्र यही सरकारी त यही मतलब चाहिँ सरकारभित्र पनि यो अहिलेको गठबन्धन सरकार जुन थियो यसभित्र पनि कमजोर कमजोर चाहिँ नेताहरूको, हाइकमान्डका नेताहरूको अब यो सरकार सञ्चालनका बारेमा एउटा संयन्त्र बनाउने, त्यहाँभित्र छलफल गर्ने, सरकारलाई नीतिगत मार्गदर्शन गर्ने, बजेट तर्जुमा भइरहेको छ बजेटका अन्तर्वस्तुमा छलफल गर्ने।
प्रधानमन्त्री काम गर्न सकेन।
हाम्रै पार्टीको कुरा गर्नु, हाम्रो पार्टीभित्रै पनि हामीले थाहा पाइरहेका छौँ। नेताहरूले भन्नुहुन्छ कि बजेट कस्तो आयो, नीति कस्तो आयो, कार्यक्रममा कस्तो आयो, हामीले थाहा पाउन सकेनौँ। त्यसैले हामी त के भन्छौँ भने सरकारमा सहभागिता भनेको त्यो के हुनु पर्यो भने इक्वल फुटिङ हुनु पर्यो, होइन? इक्वल तपाईँको चाहिँ पार्टनरसिपको कुरा हुनु पर्यो। दुईवटा मन्त्रालय लिएको छ अनि फुली लाएर हामी के भन्छौँ सरकारमा सहभागी भएका छौँ। होल मेकानिजमभित्र हाम्रो सहभागिता र प्रतिनिधित्वको कुरा हामी गर्दै आइरहेका छौँ, हुनुपर्छ।
कैयौँ विज्ञहरूले के पनि बोलिरहेका छन् भने काङ्ग्रेस र एमाले मिल्नु राम्रो भयो, अब देशले स्थिरता पाउँछ, निकास पाउँछ, यो स्वाभाविक हो कि होइन?
अब यो त यो स्कुल अफ थट गलत हो, हेर्नुहोस् गलत हो। किनभने होइन, आम राष्ट्रिय पार्टी खोइ सुनेको यो सरकारलाई भत्काएर तपाईँ चाहिँ एउटा वक्तव्य जारी गरेर चाहिँ अब यो राष्ट्रिय सहमति सरकार हुन्छ भन्ने कुरा गलत कुरा हो।
कहिलेसम्म अस्थिर बनाइराख्ने त्यसो भए पार्टीहरू? दशौँ पार्टी चाहिँ समायोजन गरेर सरकार बनाएर चाहिँ अस्थिरता पाउँछ त?
तर हुन चाहिँ कुरा के भने राष्ट्रिय सहमतिको पनि एउटा, तर राष्ट्रिय सहमति के का लागि एउटा विश्व एकदम उत्पात आइरहेको होइन।
निकास आएन देशलाई,
अब निकास त हिजो पनि थिएन, अस्ति पनि थिएन नि त।
अब निकास खोज्नु पऱ्यो नि, सधैँ अस्थिर बनाइराख्ने, प्रचण्डको संवादमा जस्तै राखिराख्ने देशलाई।
अब हो त्यस्तो हुनसक्छ होइन। तपाईँ सत्ता पक्ष र प्रतिपक्ष बहुदलीय व्यवस्थाभित्र सत्ता पक्ष होइन, कुन विपदको एउटा घटना आइरहेको बेला तपाईँ हामी सबै मिलौँ भन्ने कुरा एउटा कुरा
मैले चाहेको खण्डमा जे पनि गर्छु, उथल पुथल गर्न सक्छु, लात्ताले प्रहार गर्न सक्छु, यो अवस्थाबाट देश चल्छ त? ल प्रचण्डको थोरै संवाद सुन्नु न, उहाँले बोलेका संवाद सुन्नु। मैले चाहेको खण्डमा उथल पुथल गर्न सक्छु, देश विकास उहाँले भनेको उथल पुथल, यो सब भाष्य राम्रो हो, शब्द राम्रो हो, अनि उहाँले बोलेको अर्को शब्द, मैले र मेरा विरोधीहरूलाई लात्ताले प्रहार गरेर चाहिँ फाल्न सक्छु।
होइन।
अनि काम भन्दा पनि उहाँले के भन्नुभयो, मसँग लक्की नम्बर छ। अनि यसो देश चल्छ?
होइन, उहाँले अब के सन्दर्भमा भन्नुभयो त्यो त मलाई थाहा छैन, तर राजनीतिक भुलहरू प्रधानमन्त्रीबाट नै भयो भन्ने कुरा मैले अघि नै भनिसकेँ होइन।
सोचबुझ गर्नु हुँदैन, बुझ्नु हुँदैन, उहाँ त प्रधानमन्त्री हो देशको।
अब पार्टनरसिप सच्चा साझेदार दलहरूको बिचमा के समस्या आयो भने त त्यो हाई लेभलमा संयन्त्र हुनुपर्थ्यो त होइन, छलफल हुनुपर्थ्यो। त्यो छोडेर फुत्तै हिँड्ने खालको अनि फेरि गर्ने खालको कुरा त त्यसको परिणाम अहिले आइरहेको छ।
र यसलाई
अब संविधान संशोधन भन्ने बहस चलेको छ, मेन कुरा अहिले जुन खालको चाहिँ संवाद चलिरहेको छ, यो सँगै चाहिँ माओवादी केन्द्रले के बोलिरहेको छ भने फेरि 47कै संविधान ल्याउनु खोज्या हुन् कि, उपलब्धिहरू चाहिँ सबै समाप्त गर्न खोज्या हुन् कि काङ्ग्रेस एमाले मिलेर भन्नु संवाद गरिरहेको छ माओवादी केन्द्र, यसलाई कसरी बुझ्ने?
होइन, अब संविधान संशोधन त यसो नि, हाम्रो संविधान चाहिँ एकदमै गतिशील पनि छ, प्रोग्रेसिभ पनि छ र यसलाई के छ भने हामीले फ्लेक्सिबिलिटी पनि छ है, त्यसमा डाइनामिक पनि छ, फ्लेक्सिबिलिटी पनि छ, प्रोग्रेसिभ पनि छ। यो फ्रेमवर्कमा हामीले संविधान बनाएका छौँ।
अनि 47सँग जोडेर आशंका किन गर्यो माओवादी केन्द्र भन्ने कुरा प्रश्न हो नि त।
त्यसो हुनाले अब यसो नि, अब यो 47मा फर्कने खाले कुराहरू त अब सङ्घीयता विरोधीहरू होइन, अब चाहिँ के भने यो धर्मनिरपेक्षता विरोधीहरू होइन, अथवा राजा आऊ देश बचाऊ भन्नेहरू, सङ्घीयता विरोधी सबैले के छ भने यो संविधानलाई त के छ भने गरिरहेका छन्।
माओवादी केन्द्रको आशंका होइन,
तर मलाई लाग्छ नेपाली कङ्ग्रेसको चाहिँ मतलब चाहिँ उसबाट वा एमालेकोबाट त्यस्तो खालको कुरा आएको जस्तो मलाई लाग्दैन होइन, यो लाग्दैन।
यो आशंका मात्रै त्यसो भए।
किनभने यो संविधान हामीले नेपाली जनताको रगतबाट लेखेर बनाएको संविधान हो नि त हामीले।
अब त्यसो भए अन्त्यमा हामीसँग टाइम कम छ,
तर मैले के मात्रै भन्छु भने संविधान संशोधन भएर जानुपर्छ। किनभने अहिले भएका जति पनि व्यथितिहरू आयो नि, राजनीतिक अस्थिरता आयो, कुनै पनि पार्टीको बहुमत नहुने हो भने अब हामीले शासकीय प्रणालीमा सुधार गरेर जानुपर्ने हुन्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा प्रत्यक्ष तपाईँको राष्ट्रपतिको कुरामा जानुपर्ने हुन्छ, कुनमा सहमत हुन्छ। र यो जुन खालको चाहिँ कुनै पनि बहुमत नहुने, त्यसपछि अघि भने जस्तै चाहिँ एउटा मान्छे सांसद भएपछि मन्त्रीको लागि अपहत्य गरिएको छ, क्याबिनेट सिस्टममा सुधार गर्नु पर्यो।
अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ अब जवाब दिनु होला।
हो,
अब समाजवादी दशौँ महाधिवेशनपछि कसरी अगाडि बढ्छ प्रश्नमा आम जनतालाई।
एकदम एकदम नयाँ ढङ्गको पार्टी निर्माण गरेर जान्छौँ हामी। सिद्धान्तमा नयाँ, विचारमा नयाँ, कार्यक्रममा हामी नयाँ, सङ्गठनमा पनि अब त्यही खालको क्रान्तिकारीपनबाट जान्छौँ। र अब हामी बर्डर सङ्घर्षको भट्टीलाई हामी तल गाउँबाटै उठाएर चाहिँ एउटा राष्ट्रव्यापी सङ्गठन सङ्घर्ष गर्ने हिसाबले हामी जान्छौँ र जनतासँग एकाकार भएर हामी साँच्चीकै समाजवादी पार्टी हो है भन्ने एउटा लिएर जाने र नयाँ ढङ्गको पार्टी निर्माण गर्ने, विस्तार गर्ने तहमा जान्छौँ।
हस्
र यो अहिले मलाई खास गरिकन वाम आन्दोलनभित्र देखा परेको दक्षिणपन्थी यथास्थितिवाद छ होइन, यसका विरुद्ध तीव्र रूपमा चाहिँ वैचारिक सङ्घर्ष गरेर जानुपर्छ। अहिले पनि अब समाजवादी क्रान्तिमा जानु परेको छ, समाजवादीको क्रान्तिको कुरै नगर्ने, त त्यसका लागि पनि हामीले तीव्र रूपमा हामी वैचारिक सङ्घर्ष गर्छौँ। र अब देशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा हामी के गर्छौँ भने समाजवादी चेतना फैलाउने, ताकि के छ भने त्यो एउटा समाजवादका लागि वे फरवर्ड टु सोसलिजमका लागि हामीले के छ भने एउटा चेतना भर्ने, सङ्गठन गर्ने यो काममा हामी लाग्छौँ।
हस्, तपाईँलाई शुभकामना छ। हस्, यो समय संवादको लागि धन्यवाद दिँदै र शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा नेकपा एकीकृत समाजवादीको दशौँ महाधिवेशनमा चाहिँ हामी रहेर संवाद गऱ्यौँ र केही वर्तमान विषयहरू पनि संवाद गऱ्यौँ। अब समाजवादीले दशौँ महाधिवेशन सकाएर आजका अतिथिले बोले जस्तै साँच्चीकै किसानको साथी बन्न सकोस्, क्रान्तिमा चाहिँ जोडिन सकोस्, आर्थिक पाटोमा संवाद प्रथाबाण्य मात्रै काम भन्दा पनि अब देश विकासको लागि समाजवादीका हरेक नेता कार्यकर्ताले जमिनसँग जोडेर जनतासँग जोडेर चाहिँ काम गर्न सकोस् भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।